नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। परमाणु हतियार निर्माण तथा अपार ऊर्जा स्रोतको भण्डार युरेनियमकै कारण अहिले इरानले अमेरिकाको भयानक आक्रमण र घेराबन्दीको सामना गरिरहनु परेको छ। अर्को यही युरेनियमकै शक्तिका कारण इरानले आफूलाई अमेरिका र इजरायलको आक्रमणबाट बचाउँदै शान्ति वार्ताका लागि बाध्य बनाएको छ। यसैले त 40 दिनसम्म लगातार आक्रमण गर्दा पनि इरानले घुँडा नटेकेपछि अमेरिकाले युद्धविराम सहित युरेनियमलाई नै शान्ति वार्ताको मुख्य शर्त मानेको छ। इरानले आफ्नो परमाणु परियोजना 5 वर्षका लागि रोक्ने प्रस्ताव राखे तापनि अमेरिकाले त्यसलाई अस्वीकार गर्दै 20 वर्षको प्रतिबन्ध हुनुपर्ने अडान राखेसँगै वार्ता निष्कर्षविहीन बनेको थियो। अहिले अमेरिका त्यही शर्त पूरा गराउने रणनीतिमा छ। यो त भयो अमेरिका इरान बीचको तनावको केन्द्रमा रहेको युरेनियमको भूमिकाको खबर। अहिले नेपालमा पनि यही युरेनियमको भण्डार र उत्खनन सम्बन्धी खबरका कारण तरङ्ग उत्पन्न भएको छ। अब यसबारेमा चर्चा गरौँ। मुस्ताङको लोमान्थाङ क्षेत्रमा युरेनियम भण्डारण रहेको दावी र त्यसको उत्खनन तथा प्रशोधनका लागि विदेशी विशेषतः अमेरिकी सहभागिताको तयारी बारेमा सार्वजनिक भएका सूचनाले नेपालमा एउटा गम्भीर बहसको ढोका खोलेको छ। सत्य र न्यायको खोजी अभियानले मुस्ताङको लोमान्थाङमा रहेको बहुमूल्य युरेनियम खानीको उत्खनन र प्रशोधनको जिम्मा नेपाली सेनाको रोहबरमा अमेरिका र अस्ट्रेलियाको प्राविधिक टोलीलाई दिने विषयमा सरकारसँग स्पष्टता मागेको छ। सो विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै अभियानले नेपालको संविधानको धारा 27 र सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 बमोजिम सूचना माग गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निवेदन दर्ता गर्दै अभियानले सो विषयको सत्यता के हो प्रस्ट्याउन भनेको छ। दर्ता नम्बर 5354 भएको निवेदनमा भनिएको छ, एसपीपी भनिएको National Guard State Partnership Programme पनि एमसीसी को पूरकको रूपमा ल्याइँदैछ भन्ने थप चर्चाहरू भइरहँदा पछिल्लो समय जुन तारा खबरबाट साभारित भन्दै नेपाल न्युजले फेसबुक मार्फत मुस्ताङको लोमान्थाङमा रहेको बहुमूल्य युरेनियम खानीको उत्खनन र प्रशोधनको जिम्मा सरकारले नेपाली सेनाको रोहबरमा अमेरिका र अस्ट्रेलियाको प्राविधिक टोलीलाई दिने तयारी गरेको छ भन्ने समेतको समाचार सम्प्रेषण गरेको विषयमा हाम्रो अभियानको ध्यानाकर्षण भएको भनिएको छ। अभियानले सो विषयमा भएका सन्धि सम्झौताका विवरणहरू उपलब्ध गराउन माग पनि गरेको छ। अगाडि लेखिएको छ, नेपाल सरकारको तर्फबाट माथि लेखिए अनुसारको कुनै सन्धि सम्झौता गरिएको भए त्यस विषयमा प्रतिनिधि सभामा छलफल गरियो वा गरिएन वा गरिएको भए प्रतिनिधि सभाबाट पारित गरिएको हो वा होइन वा प्रतिनिधि सभा नरहेको अवस्थामा त्यस्तो सन्धि सम्झौता गरिएको हो भने त्यस सम्बन्धी विवरण युक्त प्रमाण कागजहरू। सार्वजनिक खबरहरूमा अप्पर मुस्ताङको 30 वर्ग किलोमिटर क्षेत्रलाई मुस्ताङ स्पेशल जोन घोषणा गरी उच्च सुरक्षा अनुसन्धान क्षेत्रका रूपमा विकास गरिनेछ, जहाँ नेपाली सेनाको सुरक्षा घेराभित्र विदेशी प्राविधिकहरूले काम गर्ने दावी गरिएको छ। 2073मा उपल्लो मुस्ताङमा बहुमूल्य धातु युरेनियमको ठूलो खानी रहेको पुष्टि भएको थियो। तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेको नेतृत्वमा उपल्लो मुस्ताङ पुगेको प्राविधिक टोलीले सो क्षेत्रमा उच्च गुणस्तरयुक्त युरेनियमको ठूलो खानी रहेको तथ्यलाई थप पुष्टि गरेको थियो। युरेनियमका विषयमा नयाँ र सकारात्मक तथ्य फेला परेका छन्, यसले हामीलाई थप उत्साहित बनाएको छ। युरेनियमको परिमाण धेरै र गुणस्तर पनि उत्कृष्ट खालको भेटिएको छ। तत्कालीन खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद धर्मराज खड्काले भनेका थिए, उपल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा युरेनियम धातुको अध्ययनका लागि तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको प्राविधिक टोली पुगेको थियो। सो टोलीको अध्ययनले लोमान्थाङ क्षेत्रमा युरेनियम रहेको भन्ने पुरानो आधारलाई थप पुष्टि गर्ने प्रमाणहरू फेला पारेको थियो। खानी तथा भूगर्भ विभागले 2070-71 गरेको प्रारम्भिक अन्वेषणमा लोमान्थाङ क्षेत्रमा 10 किलोमिटर लम्बाई र 3 किलोमिटर चौडाइमा युरेनियम भेटिएको थियो। 20 वर्ष अघि नै मकवानपुर, बैतडी र बझाङ जिल्लामा युरेनियमको खानी भेटिएको थियो। यसरी पत्ता लगाइएको युरेनियम उत्खननका लागि भने ऐन आवश्यक पर्छ। पछिल्लो समय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले थप अध्ययन र अनुसन्धान गर्न चासो देखाएको थियो। यसैका लागि रेडियोधर्मी पदार्थ सम्बन्धी ऐन 2077 संसदबाट पारित भएको छ। पछिल्लो समय सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा मन्त्री महावीर पुनले नेपालमा रहेका क्यान्सर अस्पतालहरूमा क्यान्सर बिरामीहरूको उपचारमा प्रयोग हुने अति आवश्यक रेडियोधर्मी औषधिहरूको उत्पादन नेपालमै गर्नका लागि मात्रै आणविक अनुसन्धान केन्द्र औषधि उपचारका लागि मात्रै तुरुन्त खोल्न आवश्यक कदम अगाडि बढाउने निर्णय गरेका थिए, तर त्यो निर्णय कागजमा मात्रै सीमित भएको छ। नेपालसँग न त युरेनियम उत्खनन र प्रशोधनका लागि आवश्यक उन्नत प्रविधि छ, न त पर्याप्त पुँजी, न त दक्ष जनशक्ति। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय साझेदारी अपरिहार्य देखिन्छ। तर प्रश्न के हो भने कससँग, कसरी र कस्तो शर्तमा साझेदारी गर्ने? सरकारले यदि हतारमा कुनै एक देश, चाहे अमेरिका होस् वा अर्को कुनै शक्तिशाली राष्ट्रलाई प्रत्यक्ष रूपमा यस्तो संवेदनशील स्रोतको जिम्मा दिने निर्णय गर्छ भने त्यो गम्भीर रणनीतिक भूल हुने नेपालमा सुरक्षा विज्ञहरू बताउँछन्। युरेनियम जस्तो क्रिटिकल मिनरल केवल आर्थिक वस्तु मात्रै होइन, यो विश्व शक्ति सन्तुलन, सुरक्षा र प्रभावको केन्द्रमा रहेको स्रोत हो। गलत हातमा परेमा यसले नेपाललाई अनावश्यक कूटनीतिक तनाव, क्षेत्रीय शक्ति सङ्घर्ष र दीर्घकालीन निर्भरतातर्फ धकेल्न सक्छ। आज विश्वमा दुर्लभ खनिज स्रोतहरूलाई लिएर प्रतिस्पर्धा तीव्र छ। अमेरिका, चीन, भारत, युरोपियन संघ लगायतका शक्तिहरू आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेका छन्। यस्तो अवस्थामा नेपालले चाल्ने हरेक निर्णयहरू चुनौतीपूर्ण बन्न सक्ने विश्लेषण गरिएको छ। अब युरेनियम के हो भन्ने विषयमा जानकारी लियौं। युरेनियम एउटा रेडियोधर्मी तत्व हो। रेडियोधर्मी तत्व परमाणु अस्थिर हुन्छन्, त्यसैले तिनीहरूको अल्फा, बिटा, गामा जस्ता रेडिएसन फ्याँक्ने गर्दछन्। युरेनियमको पारमाणविक संख्या 92 हो। यो तत्व फरक फरक पारमाणविक भारमा पाइन्छ, जसलाई आइसोटोप्स भनिन्छ। U-238 सबैभन्दा बढी करिब 99% पाइए पनि U-235 पारमाणविक ऊर्जा निकाल्न र बम बनाउन प्रयोग हुने युरेनियम हो। यसले अल्फा रेडिएसन फ्याँक्ने गर्छ। सन् 1905मा वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले सापेक्षताको सिद्धान्त प्रतिपादन गरे। उक्त सिद्धान्तमा पदार्थलाई ऊर्जामा परिणत गर्ने सूत्र E equal to mc square सार्वजनिक भएपछि पारमाणविक ऊर्जा उत्पादन गर्ने आइडिया निस्कियो। यसअनुसार युरेनियमलाई न्युक्लियर रियाक्टरको केन्द्रमा राखिन्छ। युरेनियमका परमाणुमा 92 प्रोटोन र 143 न्युट्रोन रहन्छन्। जब यो परमाणुलाई घुमिरहेको न्युट्रोनद्वारा ठोकिन्छ, सो परमाणु न्युक्लियर विच्छेदन प्रक्रियाद्वारा टुक्रिन्छ। यसबाट केही मात्रामा ताप शक्ति र 2 वा 3 न्युट्रोन पनि निस्किन्छ। निस्केका ती न्युट्रोनले युरेनियमका अरू परमाणुलाई ठोक्छन् र तिनीहरूलाई पनि टुक्राइदिन्छन् अनि धेरै न्युट्रोन निस्कन्छन्। यो प्रतिक्रियाको एउटा चक्र चल्छ। यो चक्रलाई बमको प्रयोग गर्नुपर्दा अनियन्त्रित रूपमा छोडिन्छ र सबै ध्वस्त पार्छ। तर न्युक्लियर ऊर्जा निकाल्नका लागि यसलाई नियन्त्रित गरिन्छ। यो प्रक्रिया दशौं लाख पटक दोहोरिन्छ, जहाँबाट थोरै परिमाणको युरेनियमबाट पनि ठूलो मात्रामा ताप शक्ति पैदा हुन्छ। यो तापलाई पानी उमालेर बाफ निकाल्न उपयोग गरिन्छ। बाफले टर्बाइनलाई घुमाउँछ र जेनेरेटरले विद्युत शक्ति निकाल्छ। न्युक्लियर पावर प्लान्टभित्र छुट्टै कुलिङ टावर पनि राखिएको हुन्छ। यसले बाफलाई पनि चिस्याइदिन्छ र तरल पानीमा परिणत गर्छ। यो पानी पुनः बाफ बनाउन उपयोग गरिन्छ। अमेरिकामा सन् 1950 को दशकबाटै न्युक्लियर पावर प्लान्टबाट ऊर्जा निकाल्न सुरु गरिएको हो। हाल 60 भन्दा बढी प्लान्टले त्यहाँ ऊर्जा उत्पादन गर्ने गर्छन्। विश्वको करिब 10% विद्युत आपूर्ति पारमाणविक ऊर्जा मार्फत भइरहेको छ। विश्वका 31वटा देशले न्युक्लियर पावर प्लान्ट मार्फत ऊर्जा उत्पादन गर्ने गर्छन्। विश्वभर 450वटा जति न्युक्लियर प्लान्ट छन् र करिब 50वटा जति निर्माणाधीन अवस्थामा छन्। फ्रान्सले करिब 70% विद्युत उत्पादन परमाणु पावर प्लान्ट मार्फत गरेको छ। यस्तै जापानले करिब 25%, चीनले 4%, भारतले 3%, रसियाले 18% ऊर्जा न्युक्लियर पावर प्लान्ट मार्फत उत्पादन गर्छन्। स्विडेन, कोरिया, स्विजरल्यान्ड तथा फिनल्यान्ड जस्ता देशले 1/3 ऊर्जाको उत्पादन यसै बाटोबाट गरिरहेका छन्। युरेनियम निकै महँगो धातु हो। यदि नेपालमा यसको भण्डारण रहेछ भने नेपालका लागि वरदान साबित हुने न्युक्लियर ऊर्जा विज्ञ डाक्टर विनोद अधिकारी बताउँछन्। नेपालमा अस्पतालहरूमा प्रयोग भइरहेको रेडियोधर्मी तत्त्वको मात्रा नियमन गर्ने निकाय समेत हालसम्म छैन। यस्तो अवस्थामा नियमनकारी निकायको आवश्यकतामाथि डाक्टर अधिकारीले जोड दिएका छन्। संसारमा न्युक्लियर ऊर्जा सम्बन्धी अत्याधुनिक प्रविधिको विकास भएको छ। यस्ता प्रविधिलाई हाम्रो देशमा भित्र्याएर देशमा के कति मात्रामा युरेनियम छ पत्ता लगाउन डराउनु हुँदैन। भविष्यमा आउन सक्ने हिमालयहरूमाथिको सङ्कट र त्यसले उत्पन्न गर्न सक्ने जलविद्युतको सङ्कटबाट बच्न पनि युरेनियम जस्ता तत्त्वको सम्भावना बारेमा अहिले अध्ययन हुनुपर्छ, अधिकारीको तर्क छ। विश्वमै विभिन्न उद्देश्यमा प्रयोग भइरहेको युरेनियमको नेपालमा भण्डारणको अवस्थाबारेमा थाहा हुन आवश्यक छ, तर यो अनुसन्धान सुरक्षित हुनुपर्छ। यसको चुहावट तथा सम्पर्कले किडनी, मस्तिष्क, कलेजो, मुटु र अन्य प्रणालीमाथि पनि गम्भीर क्षति पुर्याउँछ। श्वास मार्फत यो फोक्सोमा पुग्छ र फोक्सोको क्यान्सर बनाउँछ। साथै युरेनियमले फ्याँक्ने अल्फा रेडिएसनको सम्पर्कमा आएको पानी तथा खाना पनि असुरक्षित रहन्छ। अतः यसको अनुसन्धान, उत्खनन र प्रयोग गर्नु पहिले सबै खालका सुरक्षाको सुनिश्चितता हुन आवश्यक हुन्छ। यदि सही तरिकाले व्यवस्थापन गरियो भने मुस्ताङको सम्भावित युरेनियम भण्डारले नेपालको अर्थतन्त्रमा ऐतिहासिक परिवर्तन ल्याउन सक्छ। यसबाट प्राप्त राजस्वले स्वास्थ्य, शिक्षा, पूर्वाधार र सामाजिक सुरक्षामा लगानी गरेर देशको आधारभूत आवश्यकता पूरा गर्न सकिन्छ। तर यदि गलत निर्णय गरियो भने यही स्रोत अभिशाप बन्न सक्छ। यसले भ्रष्टाचार, असमानता र बाह्य हस्तक्षेपको ढोका खोल्नेछ। मुस्ताङको युरेनियम केवल खनिज होइन, यो नेपालको भविष्य हो। त्यसैले यसको निर्णय पनि त्यत्तिकै जिम्मेवारीका साथ हुनुपर्ने देखिन्छ। यसबारेमा तपाईँका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुन्छ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।